नमस्कार, हजुरहरूलाई इजी लर्निङमा स्वागत छ। आज चाहिँ हामी अर्थोग्राफिक ड्रइङको प्रब्लम नम्बर सेकेन्ड गर्दैछौँ र यो हाम्रो प्रब्लम भयो। अनि यसमा चाहिँ हामीलाई योबाट हेर्ने भनेको छ। अनि यो हाम्रो साइड, योबाट हेरेपछि यो हाम्रो फ्रन्ट भ्यू, अनि यो साइड भ्यू, अनि हाम्रो टप भ्यू आउने भयो। अनि फ्रन्ट भ्यूमा के के देखिन्छ त्यो सेट गरौँ पहिला। यसमा यो डार्क गरेको पोर्सन चाहिँ हाम्रो फ्रन्ट भ्यूमा देखिने भयो। यो डार्क गरेको पोर्सन चाहिँ फ्रन्ट भ्यूमा देखिने भयो। ल, अब हामी हाम्रो ड्रइङ स्टार्ट गरौँ। अनि यो साइडबाट हेर्दाखेरि यो साइड भ्यू देखिनु भयो, अनि यो टप भ्यू। यो चाहिँ हाम्रो आइसोमेट्रिक ड्रइङ हो। अब अर्थोग्राफी, यसको अर्थोग्राफिक बनाउनु भनेको टु डाइमेन्सनमा। Let's start. यो वाइ एक्स एक्सिस, वाइ एक्सिस अनि यो एक्स एक्सिस बनायौँ। अनि यसमा 10 10, अनि यतापट्टि नि 10 10 गरेर यो हामीले एक्सिस लाइन बनायौँ। अर्थोग्राफिक ड्रइङको लागि यो एक्सिस लाइन हामीले यति एक्सिस बनाइसकेपछि हामीले यो राइट साइडबाट हेर्दैछौँ। यो राइट साइडबाट हेर्दैछौँ भने फ्रन्ट भ्यू हाम्रो कतापट्टि भयो? लेफ्टपट्टि। अनि यो साइड भ्यू कतापट्टि पनि भयो? लेफ्ट साइडमा साइड भ्यू बनाउनु पर्ने भयो। अब एङ्गल चाहिँ हामीले, सरी, एङ्गल चाहिँ हामीले यतापट्टि बनाउनु पर्छ। हामीले यतापट्टि बनाउनु पर्ने भयो एङ्गल चाहिँ। एङ्गल यतापट्टि। अब यहाँनिर फ्रन्ट भ्यूमा आउने भयो हाम्रो यतापट्टि साइड भ्यू अनि यतापट्टि टप भ्यू। ल, अब हाम्रो फ्रन्ट भ्यूमा के के देखेको छ त्यो भनौँ है त। फ्रन्ट भ्यूमा पहिला यो डिस्टेन्स देखेको छ हाम्रो कति, 86 डिस्टेन्स राखौँ। यहाँसम्म हुँदो रहेछ 86 डिस्टेन्स। 86 डिस्टेन्स यति हुँदो रहेछ। अब हाइट कति छ भने हामीलाई 12, हाइट भनेको छ 12। अब यतापट्टि पनि 12 माथि जानुपर्ने भयो। यतिसम्म। अनि अब यो चाहिँ कति होला त? यो बिचमा 18 छ, 86 माइनस 18 डिभाइड बाई 2 गऱ्यो भने यो बिचको भाग आउँछ, त्यो भनेको 34 नै हुन्छ। बिचको भाग 34 नै हुन्छ। अनि यताबाट पनि 34 जाऊँ, अनि यतापट्टिबाट पनि 34 नै जाऊँ है त। 34। अब यसको हाइट कति दिएको छ हामीलाई? 56 दिएको छ, 56। अनि यो पनि 56 हाइट भयो। अब यति भइसकेपछि अनि यहाँबाट यो हाइट, यो जुन यस यो डिस्टेन्स कति होला त? यहाँबाट 18 अनि यतापट्टि नि 18। अब यहाँबाट यसमा एङ्गलवाला इन्क्लाइन लाइन तानिदिउँ। यसरी। ल, हाम्रो यति भाग त हामीले देख्यौँ। यो उसमा अझै यो भाग बाँकी छ नि, यो भाग यहाँ के हुने भयो? स्ट्रेट हुने भयो। लाइनले जोडिने भयो। ल, हामीले यति मात्रै देख्छौँ त, देख्दैनौँ। यहाँ सानो यो ट्रायङ्गल पनि देखिरह नि, डार्क गरेको छु नि, यो सानो ट्रायङ्गल पनि देखिन्छ। अब यो सानो ट्रायङ्गल चाहिँ कसरी बनाउने होला त? यहाँ हाम्रो के भने अब सेन्टर लाइन बनाऊँ। यो कति हो रे? 86, 86को हाफ कति हुने भयो? 86को हाफ 43 हुने भयो। अब यताबाट 43 नापौँ, 43 मेजर गरौँ। अनि त्यसपछि यहाँ एउटा सेन्टर लाइन बनाऊँ।
हजुरहरूले पहिल्यै सेन्टर लाइन बनाएर यसलाई यो 18 पर राख्नुभयो नि हुन्छ है। मेरो कति भयो खै, 18 नै भएको छ है। 18 पर राख्नुभयो नि हुन्छ। मैले चाहिँ अब यो क्यालकुलेसन गरेर गरेँ। अब यहाँबाट हाम्रो कति भनेको छ, 76 देखायो हाइट, भनेपछि 76 पर अरे। सेन्टर 76 भनेपछि 76 को हाफ कति हुन्छ? 76 को हाफ 38, 38 हुँदो रहेछ। भनेपछि यहाँबाट 38, 38 यता आउँदो रहेछ अनि यतापट्टिको 38 यहाँसम्म हुँदो रहेछ। अब यो डिस्टेन्स कति होला त? ल यस अहिले यसलाई यति नै छोडिदिउँ। अनि अब यताबाट यतापट्टि निस्केको पोइन्ट्सहरू सबलाई यतापट्टि प्रोड्युस गरौँ यो। अनि अरू कुनै छ? छैन, यति हो। अनि डाउनवर्ड पनि प्रोड्युस गरौँ। माथि पोइन्ट जे जे हुन्छ त्यो सबैलाई तलतिर प्रोड्युस गर्ने, साइडमा प्रोड्युस गर्ने। ल अब यति भइसकेपछि अब हाम्रो फ्रन्ट भ्यूमा यति आयौँ। ल यति चाहिँ हामीले क्लियर देख्यौँ, त्यसलाई डार्क गरौँ, यसलाई डार्क गरौँ। हाम्रो यो ट्रायङ्गल बनाउनै बाँकी छ है, अहिले बनाउँला। ल अब चाहिँ हामी यो टप भ्यू बनाऊँ। अब टप भ्यूमा हाम्रो एउटा यो I section देखेको छ अनि यहाँनिर प्लेन अनि यो रेक्ट्याङ्गल पोर्सन देखेको छ। यसमा रेक्ट्याङ्गल आउने एउटा दुईवटा बक्स आउने भयो। यो सिमेट्रिक ड्रइङ हो, त्यही भएर यतापट्टि जे छ उतापट्टि त्यही हुन्छ। त्यही भएर यसमा हामीले एउटा रेक्ट्याङ्गल देख्छ, बिचमा अर्को बक्स देख्छौँ अनि यो बिचमा आई देख्छौँ अनि के देख्छौँ साइडमा फेरि अर्को रेक्ट्याङ्गल अनि बक्स। ल बनाउँ है त, पहिला यो बिचको I section बनाउँ। I section हाम्रो यो पोइन्टमा भनेको यो पोइन्ट, यसको पोइन्ट आयो यहाँनिर। यो आईको यो भाग पोइन्ट भनेको यहाँनिर परेको छ, I mean यहाँनिर। भनेपछि अब यसको यो टप भ्यू बनाउनु यहाँनिर हेरौँ है त। यहाँनिरबाट यो आईको यति लेन्थ कति हो, 34। अब यसको 34 तानौँ है त। यहाँबाट 34 यहाँसम्म पर्ने रहेछ यसको यहाँ। अनि अर्को यही यो पोइन्टको यहाँनिर 34। अनि यहाँनिर यो ठ्याक्क यो 18वाला पोर्सन नै यहाँनिर छ, त्यही भएर यहाँसम्म चाहिँ के आउने भयो, स्ट्रेट लाइन आउने भयो। यहाँसम्म अनि यो नि यहाँसम्म आउने भयो। अनि यति आइसकेपछि यसमा यति आए। अब यो कति भित्र जाला त, यहाँ के भने बिचको पोर्सनमा कति 18 भने। अब यसमा पनि अब हजुरहरूले सेन्टर लाइन बनाएर गर्नुभयो भने हुन्छ। यसको टोटल कति छ, 34 छ। 34 को हाफ भनेको कति हुन्छ, 17। अनि सेन्टर लाइन बनाऊँ। सेन्टर लाइन बनाएर गर्न धेरै सिमेट्रिक ड्रइङ छ भने सेन्टर लाइन बनाएर ड्रइङ बनाउन धेरै सजिलो हुन्छ। यो भयो है। अब यसबाट यहाँनिर यो कति छ, यसको विड्थ हामीलाई दिएको छ 18। यो टप पोर्सनबाट देखिनेलाई डार्क गरौँ, डार्क गर्छु है त म। माथिबाट हेर्दाखेरि कुन कुन देखिँदो रहेछ। यो भाग देखिने भयो अनि यो बक्स देखिन्छ।
यतापट्टिको पनि यो बक्स देखिन्छ। अनि यो बक्स पनि देखिन्छ। यति चाहिँ हामीले देखिने भयो हैन। टपबाट हेर्दाखेरि हामीले यति चाहिँ हामीले देखिने भयो। अब त्यति देखिने भनेपछि हामीले अब यो 18 को हाफ कति हुन्छ यहाँनिर हेरौँ। 18 को हाफ भनेको 9, 18 को हाफ 9 हुन्छ। यसबाट 9 यता आऊँ, यसरी गरौँ है। 18 को हाफ 9 हुन्छ, 9 बनाऊँ। अनि यो यहाँनिर एउटा बन्यो अनि यहाँनिर अर्को बन्यो। यो चाहिँ हाम्रो I section बन्यो। यो I section यहाँनिर बनायौँ हामीले। अब यस्तै यो I section clearly देखेको छ नि त, त्यही भएर यसलाई डार्क गरिदिइहालौँ है त। यो आई सेक्सनलाई हामीले देखेको I section बन्यो। अब हाम्रो कुन बाँकी रह्यो? यो एउटा रेक्ट्याङ्गल अनि एउटा कुन के हो, यो सानो रेक्ट्याङ्गल चाहियो हैन। अब त्यसको लागि यो सेन्टर लाइन छ। अब यो सेन्टर लाइनबाट 76 पर जाऊँ है त। 76 को हाफ कति हुन्छ? 76 को हाफ भनेको 38 भनेपछि 38 यता पर्दो रहेछ। अनि अर्को 76 भनेपछि अर्को 38 यता पऱ्यो। भनेपछि अब यसबाट माथिसम्म लाइन तानौँ है त। 78 अनि यो 76 ल माथिसम्म तान्यौँ है। अब हामीले यो खाली अनि यहाँनिर यो त रेक्ट्याङ्गल छ भने चाहिँ यो पुरै देखिने भयो हैन, यो माथिसम्म नै हुने भयो। माथिबाट तल चाहिँ 8 यता। तलबाट माथि पनि 8 उता हुने भयो। ल अब हामीले यो वाला यसको कति होला त, यो कति छ? यसरी हामीले बक्स बन्यो। यहाँनिर भनेको छ 8 चाहिँ यता यो छ भने नि त, त्यही भएर हामीले यहाँबाट 8 तल लेख्यौँ। यो ट्रायङ्गल बनाउनुको लागि 8 तल, सानो 8 तल लेख्यौँ। अनि यो हामीले यहाँबाट लग्यौँ, सजिलो हुन्छ, त्यही भएर त्यो गर्नुभयो भने हुन्छ। अब 8 तल लियौँ अनि यो बक्सको हामीले यहाँबाट तल 8 तल लेख्यौँ, यहाँबाट यो 8 तल लेख्यौँ। अनि यसको लेन्थ हामीलाई दिएको छ 28, त्यही राख्यौँ। अनि यो आयो है, यो बक्स बन्यो दुईवटा, हामीलाई ट्रायङ्गल दुईवटा देखेको थियो त्यो बन्यो। तल दुईवटा रेक्ट्याङ्गलको पनि बन्यो, ऊ पनि बन्यो। त्यसलाई डार्क गरौँ है त, देखिएको पार्ट जतिलाई।
पहिला टप भ्यू क्लियर कम्प्लिट बनाऊँ। अब यहाँनिर देखेको पार्ट, देखिने पार्ट भनेको यो क्लियरली देखिन्छ। अनि यो बक्स देखिने भयो। हाम्रो टप भ्यूमा देखिने भनेको यति नै हो। अब यतापट्टि जुन जुन पोइन्ट आयो त्यसलाई यतापट्टि प्रोड्युस गरौँ। यसको यो ट्रायङ्गललाई प्रोड्युस गरौँ त। पहिला यो ट्रायङ्गलको पोइन्ट्सहरूलाई यो भयो है। अनि यसको पहिला माथिको गइहाल्यो, तलको, अनि यो वाला भागलाई यसलाई माथि लैजाउँ। ल, यो हाम्रो front view, top view complete भयो। अब बाँकी रह्यो साइड भ्यू। अब साइड भ्यूमा कुन कुन देखियो त? यो पार्ट देखिन्छ, अनि यो पार्ट, अनि एउटा रेक्ट्याङ्गल, यो भाग देखिने भयो, यो बक्स यसरी। अहिले हिडन आउने रहेछ भने पनि म अहिले पछि हिडन बनाएर देखाउँछु हजुरहरूलाई। हिडन त कुन भाग, कुनै भाग नै त छ यहाँ। साइड भ्यूमा चाहिँ हिडन भाग आउँछ यो भाग। अब साइडबाट हेर्दाखेरि यो कति छ? 34। यो वाला भइहाल्यो 34। यसलाई पहिले डार्क गरौँ है त। यसलाई 34, यो माथिको तलको यो सबै 34 नै भयो है। यसको यो पुरै क्लियर राम्रै देखिन्छ सबै भागमा। यो एउटा रेक्ट्याङ्गल होइन। अब यो भाग यो भयो, अनि एउटा सानो स्क्वायर छ, सानो स्क्वायर छ, त्यो चाहिँ यो भयो। यो भयो। अनि हिडन लाइन चाहिँ यो बक्स त भित्रैसम्म छ नि त, अर्को साइडमा पनि छ नि त, त्यही भएर यो हिडन लाइन यसरी हिडन लाइन आउने भयो। ल, हाम्रो अर्थोग्राफिक ड्रइङ पनि सकियो। अब बाँकी रह्यो हाम्रो डाइमेन्सन। डाइमेन्सन दिनलाई बाँकी रह्यो। डाइमेन्सन दिनलाई पहिला फिगरमा हामीलाई यहाँदेखि यहाँसम्मको ठुलो डाइमेन्सन दिएको छ, अनि यो डाइमेन्सन दिएको छ र यो तलको पनि छ। त्यही भएर पहिला सानोवाला लेखौँ, पहिला सानोवाला लेखौँ जुन यो 18 वाला छ, अनि त्यसपछि 48 वाला, अनि त्यसपछि 76, अनि फाइनली 86 वाला है। अनि त्यो यताबाट यहाँसम्म।
यो ट्रायङ्गलवाला हो, यो भनेको 18 छ हैन, 18 लिउँ पहिला। अनि यसको फुल भनेको कति छ? 34। यो कति हो? 34। त्यसपछि यो हाम्रो 8 हो, यहाँ पनि छ 18, यो 8, अनि यो 48, अनि यो हाम्रो 76, अनि यो टोटल 86।